हे नितु, सुन, यो फायरिङ भइरहेछ। वाउ। हाई, सुन सुन, भैरव पनि एकछिनमा कल गर्छु ल। के
गन।
दिन्न? मेरो इयरफोन फालेको होइन, मलाई यसरी भुतालेको होइन। सरी भन पहिला,
यो मजाक गर्ने टाइम होइन, गन यता फ्याँक्ने।
कान समातेर सरी भन अनि मात्रै सरी भन।
केटा हो, उसलाई पुलिस थाना लिएर आउने। एउटा पढे लेखेको शिक्षित व्यक्ति त्यस्तो अवस्थामा प्रहरीलाई हेल्प गर्नु पर्दैन?
अनि मलाई सरी किन नभनेको त? सरी भने भए हेल्प गरिहाल्थेँ नि।
सरी चाहिँ के को लागि?
छोरी, सरी सरी केही भन्नु पर्दैन।
मम्मी
के कारणले मेरो छोरीलाई यहाँ ल्याइयो?
प्रहरीलाई सहयोग नगरेकोमा।
पुलिसलाई सहयोग गर्ने जिम्मेवारी मेरो छोरीले लिएकी छ। सरकारको तलब तपाईँहरू खाएर बस्ने, मेरो छोरीले चाहिँ यहाँ सहयोग गर्नुपर्ने?
त्यही त।
प्रहरीलाई सहयोग गर्नु हरेक नागरिकको कर्तव्य हो। अनि हामी फेरि नागरिकलाई सुरक्षा पनि त दिन्छौँ नि। भोलि अलिकति तलमाथि भयो भने हामीले जवाफ दिनुपर्छ। त्यसैले हामी आशा राख्छौँ कि हामीलाई पनि सहयोग होस् जनताबाट।
इज्जतदार फ्यामिलीको मान्छे हौँ हामी। यदि हाम्रो छोरी चेलीलाई यसरी प्रहरी चौकी ल्याइयो भने भोलि हामी समाजलाई के जवाफ दिने?
प्रहरी चौकीमा आउनु बेइज्जत हुनु होइन। हामी त जनताको सुरक्षासँग सरोकार राख्छौँ। हामी चाहन्छौँ कि हामीसँग मित्र व्यवहार होस्।
छोरी, यी सब कुरा सुन्न जरुरी छैन। यी पुलिसहरूसँग मुख मुख लाग्नु पनि हुँदैन।
उफ,
हिँड
मम्मी जानिर।
हिँड छोरी, जाउँ, हिँड छोरी। यस्ता वाहियात कुराहरूमा अल्झेर बस्नु हुँदैन।
प्रब्लम।
मलाई मेन्टल भन्थे, यहाँ त फ्यामिली नै मेन्टलवाला पो भेटियो।